मासुमा लाउने यो
आज भेना र झुक्क्याएर खानु बनाएर खानु भने साधु घरमा मासु पकाएर खाँदा कस्तो हुने रहेछ जस्ट।
छैन, तर आइपुग्दैन होला अहिले त।
अब अहिलेसम्म भेनाको रियाक्सन हेर्नुपर्छ नि। अहिले दिदी चाहिँ अहिले अलिक पिरो पिरो अलिक जाडो जाडो दिन्छ कि त्यसले गर्दाखेरि
त्यही त नि, छिटो छिटो बनाउनु पर्छ है तर।
अहिले बुढो अहिले मार्छ पनि।
आज मासु लिएको, अब मासु ठुल्ठुलो हड्डी ल्याउँ भने त चाल पाउँछ होला भेनाले, फेरि मार्छ भनेर चाहिँ कलेजोहरू मात्रै लिएर बनाइ खाउँ भन्दाखेरिको। ओहो अति देखेँ क्या हौ फेरि,
होइन यो चाहिँ के हो केटाहरू, कस्तो खालको केटाहरू? हेत्तेरिका यो चाहिँ हुँदैन है। र मेरो घरमा त अन्त मासु लिएर अन्त धमाधम काटेर केटाहरू चाहिँ के गरेको? यो चाहिँ म मान्दिनँ है।
के भन्नु भेना। अब खै भेना आउँदैन होला भनेर काटेको गल्ती भएछ भेना, के गर्नु अब यस्तै छ खाने मान्छे।
यो चाहिँ अह हुँदैन है। एकछिन हराइगएको अघि लिएर ऊ रातै बनाएर आएको छ। यो मालमा त राम्रो धुनै
अब मासु पकाउनु भनेको भेनाले अलिकति गाली गर्ला जस्तो भयो। अब के गर्नु, मासु पकाउनु कि
अब एकछिनमा होला हौ अहिले सब्जी पकाउनु, अहिले भेना खाना खाएर सुतोस् न कि अहिले कसो पर्ने खुवाइ पो दिनुपर्छ भेनालाई फेरि।
नभए होइन भने सिमीहरू पनि रेडी छ होला कि
अब भेनाले गाली गरिहालेको छ, अहिले खुवाइ पो दिनुपर्छ यहाँ त। अहिले भातभित्र लगाएर अहिले भरे हेर्नु मात्रै कसो चाहिँ गर्छौँ हामी।
सिमीसँग फिटाइदिउँ होइन बरु।
यस्तो नराम्रो गाली गर्छ है भेनाले, अनि त्यति साह्रो गर्नु त हुँदैन नि, खुवाइदिन्छु नि। साधु भयो भनेर त्यति साह्रो त हेप्नु त भएन नि, त्यस्तो खुवाइदिन्छु म त। अब रिस उठेको छ नि त मलाई।
ए यसै याद पाएको उसै याद पाएको, अब पकाएर खाइदिउँ मजाले।
अघि अब बुढो रिसेर हिँडिहालेको छ, अब खाए पकाएर
रिसेर गएको छ आइन्जेलसम्म त पकाएर पनि। कहिले नुन भात
पाक्नु त पाक्दैछ।
हल्ला गर्नु हुँदैन यहाँ भेनाले छिटो भक्कभुक बनाएर खाइहाल्नुपर्छ कलेजो अचारसँग। अनि देख्यो भने त मार्छ बुढोले फेरि।
आज चाहिँ यो बुढोलाई चाहिँ खुवाइदिन्छु साला, अघि साह्रै गरेको छ कि यो चाहिँ यहाँ लाएर चाहिँ त्यो पुरी राखिदिनुपर्छ हौ।
सब्जी अलिअलि हाल्नु
खाओस् न यो बुढोले चाहिँ, यो बुढोलाई पनि बोलाउनु पर्छ हौ, अघि साह्रै रिसाउँदै थियो कि। भेना भात पाक्यो आउनु है, पस्किरहेछ है,
भएको हो।
पस्किसक्यो हौ।
के यो सब्जी चाहिँ यो दही खाउँ न हौ, दही
कस्तो हुन्छ है मासु,
हो। आज त मिठो मिठो भएछ त हौ, के भएर हौ। आज त केटाहरूले मिठो बनाएछ है, को कोले हो?
यति कलेजो मोटो खाएपछि मिठो हुन्छ नि मासु खाएपछि।